चोक चोकमा र विभिन्न स्थानहरूमा कालो झण्डा गाड्ने र कालो झण्डा प्रदर्शन गर्ने हाम्रो जुन कार्यक्रम सफल भइरहेको छ।
माथि बस्ने नेताहरूको बीचमा टाउको हानाहान गर्नुपर्छ। यो माइकले पहिले प्रधानमन्त्रीको टाउको फुट्ने गरी हान्नुपर्छ।
संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जिन्दाबाद, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जिन्दाबाद। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जिन्दाबाद, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जिन्दाबाद, संघीय लिम्बुवान मञ्च नेपाल जिन्दाबाद। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, हामीसँग आजको यस विशाल र्यालीको ब्यानर पनि रहेको हुँदा त्यो ब्यानरलाई अगाडि राखेर हेरिदिनु हुन पनि म अनुरोध गर्दछु। हामीसँग ब्यानर रहेको छ, कृपया ब्यानरलाई अगाडि प्रष्ट देखिने गरी राखिदिन म हार्दिक अनुरोध गर्दछु। असोज 3 कालो दिन, असोज 3 कालो दिन। लिम्बुवान किराँत खम्बुवान प्रदेशको सुन्दर नगरी धरानमा 2072 साल असोज 3 गते संघीयता र पहिचान विरोधी संविधान घोषणा भएको दिनलाई स्मरण गर्दै यस दिनलाई आज कालो दिनको रूपमा भव्य रूपले हामीले विरोध र्यालीको कार्यक्रम आयोजना गरेको हुँदा यहाँहरूको गरिमामय उपस्थितिको हामी हार्दिक स्वागत अभिवादन भन्दै शान्तिपूर्ण र्याली आयोजना गरेका छौँ। चोक चोकमा र विभिन्न स्थानहरूमा कालो झण्डा गाड्ने र कालो झण्डा प्रदर्शन गर्ने हाम्रो जुन कार्यक्रम सफल भइरहेको छ। सुरक्षाकर्मी मित्रहरूले हामीलाई हृदयबाटै सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगको सम्पूर्ण आज कमिटी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपाल आज जिल्ला कार्य समिति सिलगढीले उहाँलाई हामी नमन गर्न चाहन्छौँ। कृपया ट्राफिक साथीहरूले पनि व्यवस्थापन गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
अध्यक्षजीहरू र विभिन्न एलए, युवा, विद्यार्थी, महिला, मुस्लिम समुदायका साथीहरू, संघीय दलित शिल्पी मञ्च नेपालका नेता साथीहरू र हाम्रो यो संयोजनलाई साथ दिन आउनुभएका अन्य पहिचानवादी, अघि मैले यहाँ किराँत याक्थुम चुम्लुङको पनि झन्डा देखिरहेको थिएँ र अघि मैले यहाँ समाजवादी पार्टीको झन्डा पनि देखिरहेको थिएँ। सबै र यहाँ जातीय संस्थाहरूको झन्डाहरू र घेदुङका सहभागिता पनि देखिरहेको थिएँ। र यसरी नै अन्य पत्रकार साथीहरू र सबैभन्दा बढी हामीलाई साथ दिनुहुने सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र संघीय लिम्बुवान मञ्च नेपालको तर्फबाट स्वीकार्नुहोस्। सेवारो नमस्ते, जय लिम्बुवान। दाजुभाइ दिदीबहिनीहरू, आज यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले आयोजना गरेको असोज 3 कालो दिन भव्य गरी सफल भइसकेको छ। मित्रहरू, आज 2072 सालमा तपाईँ हामी आन्दोलन गरिरहेको बेला, देशमा भयङ्कर भुइँचालो आएको बेला तीन दलका नेताहरूले लुकेर जसरी मुस्लिमका अधिकार, आदिवासीका अधिकार, दलितका अधिकार, मधेसीका अधिकार, खसका अधिकार र लिम्बुवान खम्बुवानका मागहरूलाई कुल्चेर जसरी यो थाना बित्थाको न टुप्पो छ न फेद छ, केही काम नगर्ने भ्रष्टहरूलाई मात्रै मौलाउने जुन यो संविधान यिनीहरूले घोषणा गर्यो, घोषणा भएकै दिनदेखि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले यसलाई कालो दिन मनाउँदै आएको छ र जुन दिनसम्म हाम्रो माग पुरा हुँदैन हामी यसलाई कालो दिनको रूपमा मनाइरहने कुरा घोषणा गर्न चाहनेछौँ। आज म प्रधानमन्त्रीजीलाई, नेकपाका अध्यक्षजी प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पञ्चायती शैलीमा संविधान दिवस मनाएर के गर्नुहुन्छ? जबकि यो देशका 95% जनताहरू आज हामी यो संविधानद्वारा खुसी छैनौँ मित्रहरू भने तपाईँहरूले पञ्चको स्टाइलमा संविधान दिवस मनाएर के गर्नुहुन्छ? आज हामी विश्वका सबै मित्र राष्ट्रलाई भन्न चाहन्छौँ कि यो संविधानले हामीलाई सम्बोधन गरेको छैन, लिम्बुवानको मागलाई यसले सम्बोधन गरेको छैन। 10+1 को मागलाई दलितहरू जो यो देशमा 13.8% छन् उहाँहरूको मागलाई सम्बोधन गरेको छैन। मुस्लिमहरू हुनुहुन्छ 4.4, यसरी नै खसहरू हुनुहुन्छ 17%, उहाँहरूको मागलाई यो संविधानले सम्बोधन गरेको छैन। र हाम्रो माग पुरा नभइन्जेलसम्म संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च निरन्तर अघि बढिरहने र हामीलाई कसैले पनि रोक्न नसक्ने कुरा म यहाँ उद्घोष गर्न चाहन्छु मित्रहरू। र म सुरक्षाकर्मी साथीहरूलाई भन्न चाहन्छु, हाम्रो रणनीति यस्तै छ। अब पुलिस र हामी जनता किन भिड्ने, सशस्त्र र जनता किन भिड्ने, जबकि पुलिसले त भनिरहेका छन् भोलि संघीय मञ्चको लिम्बुवानको सरकार बनोस्, यो काङ्ग्रेस एमालेलाई भन्दा 10 गुणा बढी हामी लिम्बुवानको सरकारलाई सहयोग गर्छौँ भनेर त यहाँको कर्मचारी पुलिसले भनिरहेछ। त्यसैले अबको लडाइँ जनता र प्रहरीको होइन, अबको लडाइँ भनेको माथि बस्ने नेताहरूको बिचमा टाउको हानाहान गर्नुपर्छ। यो माइकले पहिले प्रधानमन्त्रीको टाउको फुट्ने गरी हान्नुपर्छ र प्रधानमन्त्रीले पनि उसको माइकले कुमार लिनेको टाउको फुटाउनुपर्छ। माथि नेताहरू एनसेलको 40 अरब चारै पार्टीका नेताहरूले 10-10 करोड बाँडेर खाने, व्हाइट बडीको 18 अरब सबै नेताले बाँडेर खाने, बालुवाटार प्रधानमन्त्री बस्ने जमिन बेचेर सबै नेताहरूले बाँडेर खाने, अनि यहाँ जनता र पुलिस यहाँ भिड्ने यो हुँदैन। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले आफ्नो खुकुरी चुनाव चिन्ह मार्फत देशभरि अहिले हामीले अभियान चलाइरहेका छौँ र अर्को चुनावमा हामी 50% हामी सभासदहरू जितेर जाँदैछौँ संसदहरू मित्रहरू। हामी यो धरान हाँसेको हेर्न चाहन्छौँ। यति राम्रो सुन्दर सिटी छ, प्रत्येक घरहरू 1 करोड 2 करोड 3 करोडको त्यो पुँजी छ यहाँनिर, खरबभन्दा बढी पुँजी यहाँ घरहरूको रूपमा छ। यसलाई यो नेपालको मात्रै होइन, सिङ्गो यो एसियाको भोलि जसरी इन्डियाको बम्बईलाई उनीहरूले फिल्म नगरी बनाएको छ, त्यसरी नै यसलाई यो एसियाकै सबैभन्दा राम्रो फिल्म नगरी बनाउन सकिन्छ। हामी शाहरुख खान बम्बईमा होइन, भोलि यहाँ बस्न यो धरानमा आउन सक्ने स्थिति हामी बनाउन सकिन्छ। त्यति राम्रो यो सम्भावना छ यो बोकेको धरान। तर यसको लागि 8 भएका पार्टीलाई, नीति भएका पार्टीलाई र स्पष्ट विचार भएको पार्टीलाई जनताले जिताउनु पर्छ। र हामी मङ्सिर 14 को धरानको उपनिर्वाचनमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्चका खुकुरी चुनाव, डाउसाइडको खुकुरी चुनावमा उम्मेद्वारहरूलाई अत्यधिक बहुमतले विजय गराउन सम्पूर्ण धरानसँग अनुरोध पनि गर्न चाहन्छु मित्रहरू। र अन्तमा सबै जिल्लाहरूबाट आउनुभयो, सबै क्षेत्रहरूबाट आउनुभयो, सबै उमेर समूह, सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू आउनुभयो। म केन्द्रीय अध्यक्षको हैसियतले यो आग्रह गर्न चाहन्छु, तपाईँहरू गर्व गर्नुहोस्। तपाईँले जुन पार्टी र जुन झन्डा मुनि आबद्ध हुनुहुन्छ, सदा सदा देश र जनताको लागि लड्ने पार्टी मुनि आबद्ध हुनुहुन्छ। तपाईँ अलिकति पनि मनमा खोट नगर्नुहोस्, गर्व गर्नुहोस् कि म एउटा क्रान्तिकारी पार्टीमा छु भनेर गर्व गर्नुहोस् मित्रहरू। र म यो कुरा राख्दै सबै अन्तमा सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई धन्यवाद दिँदै, धरानको सुनसरी जिल्लामा रहनुभएका सबै केन्द्रीय नेताहरूलाई धन्यवाद दिँदै, जिल्लाका जिल्ला अध्यक्ष मार्फत सम्पूर्ण नेताहरूलाई, जिल्ला इन्चार्जहरूलाई, हाम्रो संस्थापक सङ्गठक जीहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो उपाध्यक्षहरू हेमी पन्दा, गेस्पी साहब, लगायत सबै यहाँ जति रहनुभएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु। नगर कमिटीकालाई धन्यवाद दिन चाहन्छु, वडा कमिटीहरूलाई र इटरी लगायत विभिन्न झोक्रा बोक्राबाट जो साथीहरू आउनुभयो सबैलाई धन्यवाद दिँदै यो असोज 3 कालो दिन सफल रहेको म प्रधानमन्त्रीजीलाई विनम्र तरिकाले यहीँबाट आग्रह गर्न चाहन्छु। हाम्रो माग पुरा भएन भने आगामी दिनमा यो कालो दिन पुरा कालो आगो भएर सल्किनेछ है मित्रहरू। यसमा तपाईँहरू चिन्तित हुनुहोस्। पहिले जस्तो एक दुईजना यसो एक दुई करोड फ्याँक्दै मक्ख पर्ने, एक दुईवटा मन्त्री दिँदै मक्ख पर्ने नेतृत्व हो भनेर तपाईँले सोच्नु भने त्यो गल्ती हो। र अबको अहिलेको लिम्बुवानको नेतृत्व, अहिलेको मञ्चको नेतृत्व भनेको 2-4 अरब, 2-4 खरब, 2-4 अरब मन्त्री, 2-4 अरब प्रधानमन्त्रीले 1-2 दिन नडग्ने, बाटो नमिलाउने कुरा म घोषणा गर्न चाहन्छु मित्रहरू। र तपाईँको एसएलजी, एमएमजी के के हो मलाई आउँदैन, तपाईँको राइफल, तपाईँको बन्दुकसँग कम्तीमा यो लिम्बुवानको नेतृत्व अलिकति पनि नडराउने कुरा म यहाँ घोषणा गर्न चाहन्छु मित्रहरू। हाम्रो राजनीति माग हो, हामी वार्ता छलफलमा बस्न तयार छौँ। हामीले बारम्बार भनेको छ, हामी टेबलमा बस्न तयार छौँ, छलफलमा बस्न तयार छौँ। हामीलाई अहिले नेकपाले, काङ्ग्रेसले छलफलमा बोलायो भने हामी अहिले पनि बस्न तयार छौँ। हामी राजनीतिक प्राणी हौँ, हामी राजनीतिक पार्टी हौँ, निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो, प्रदेश नम्बर 1 मा सभासद भएको पार्टी हो। र आउने 3 वर्षको चुनावमा कम्तीमा पनि 60-70 जना केन्द्रमा सभासद पुर्याउने जोस र जाँगरसँग अगाडि बढेको पार्टी हो मित्रहरू। त्यसले गर्दा हामी राजनीतिक पार्टी हौँ, हामी राजनीतिक पार्टी हौँ। त्यसले गर्दा मित्रहरू, वार्ता, बहस, छलफल हामीलाई जहिले स्वागत छ, तर हामीलाई धम्क्याउने, हामीलाई लोभ्याउने, हामीलाई डर देखाउने कुराले यति पनि हामी नहल्लिने कुरा घोषणा गर्दै म यहाँबाट बिदा हुन्छु। असोज 3 कालो दिन, असोज 3 कालो दिन, जय लिम्बुवान, जय खम्बुवान, जय 10+1। नमस्ते। हामी यो धरान हाँसेको हेर्न चाहन्छौँ। यति राम्रो सुन्दर सिटी छ, प्रत्येक घरहरू 1 करोड, 2 करोड, 3 करोडको यत्रो पुँजी छ यहाँनिर।